काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज बिहिबार लुम्बिनी लायन्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुँदैछ। यो खेल दिउँसो 4 बजे सुरु हुनेछ भने जुन खेल फ्लडलाइटमा हुनेछ। आजको खेल दुवै टिमले फ्लडलाइटमा खेल्नेछ। खेलको प्रत्यक्ष प्रसारण यहाँहरूले नेपालमा रहने दर्शकहरूले टिभीमा कान्तिपुर म्याक्स एचडी र मोबाइलमा डिस होम गो एप्स डाउनलोड गरी 300 रुपैयाँ तिरेर पुरै खेलको मजा लिन सक्नुहुनेछ। त्यसैगरी इन्डियामा फ्यानकोड र स्टार स्पोर्ट्स एवं बंगलादेश, श्रीलङ्का, भुटान र मालदिप्समा स्टार स्पोर्ट्स लगायत अन्य देशमा डिस होम गो एप्सबाट सजिलै हेर्न सक्नुहुनेछ। लुम्बिनीको कप्तानी राष्ट्रिय टिमकै कप्तान समेत रहेका रोहित कुमार पौडेलले गर्नेछन् भने चितवनको नेतृत्व कुशल मल्लले गर्दैछन्। पहिलो खेलमा कर्णाली याक्सलाई पराजित गरेर 2 अङ्क बटुलिसकेको चितवन उच्च मनोबलका साथ मैदानमा हुनेछ भने पहिलो खेलमा शानदार खेल प्रदर्शन गर्ने रणनीतिका साथ लुम्बिनी लायन्स पनि मैदान उत्रिने पक्का देखिन्छ। चितवन राइनोजका मार्की खेलाडी कुशल मल्ल हुन्। उनले टिमको कप्तानी गर्नेछन्। टिमका प्रमुख प्रशिक्षक उमेश पटवाल हुन्। नेपाली र विदेशी खेलाडीलाई चितवनले मिलाएर लिएको देखिन्छ। इङ्ल्यान्डका रवि बोप्राले पहिलो खेलमा आफूलाई प्रमाणित गरिसकेका छन् भने सोहेल तनवीरको प्रदर्शन लुम्बिनीका लागि भारी पर्न सक्छ। सैफ अली जेफ सहित डेभिड मलान र अल्पेश रामजानीले चितवनबाट खेल्दैछन्। चितवनमा नेपाली चर्चित नाम रिजन ढकाल, कमल सिंहेरी, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रौटेला र दीपक बोहरा, गौतम केसी छन्। पहिलो संस्करणमा एउटा मात्र खेल जितेको लुम्बिनी यो सिजन शानदार सुरुवात गर्न चाहन्छ। राष्ट्रिय टोलीको कप्तान पौडेल मार्की खेलाडी रहेको लुम्बिनीमा पूर्व क्रिकेटर शक्ति गोक्सनको विशेष प्रशिक्षण र साथ रहेको छ। यो सिजन लुम्बिनीले अस्ट्रेलियाका ब्याटर डार्सी सर्टसँगै अफगानिस्तानका अलराउन्डर गुलबदिन नैबलाई अनुबन्ध गरेको छ, जसले गर्दा टिम निकै मजबुत देखिन्छ। अन्य विदेशी खेलाडीमा थोमस ड्राका, नामिबियाका जेजे स्मिथ र रुबेन ट्रम्पलम्यान जस्ता निकै नाम चलेका स्टार खेलाडीहरूलाई पनि समेटिएका छन्। कप्तान पौडेलसँगै नेपाली खेलाडी सन्दीप जोरा, दिनेश अधिकारी, समीर अली, तिलक भण्डारी, अभिषेक गौतम, दुर्गेश गुप्ता, आदिल खान, सुमित महर्जन, शेर मल्ल, दिलीप नाथ लगायत चर्चित नाम समेटिएका छन्। यसले गर्दा लुम्बिनीको टिम पनि सन्तुलित देखिन्छ। अहिलेसम्म काठमाडौँ, चितवन, विराटनगर र सुदूरपश्चिमले 2-2 अङ्क जोडिसकेको छ। एनपिएल दोस्रो सिजनमा सबै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो र राति गरेर चलिरहेको छ। अझ यसपटकको एनपिएलमा रोचक कुरा त के छ भने रातिमा एनपिएल हेरेर फर्किने दर्शकहरूका लागि क्यान र खेलकुद मन्त्रीको पहलमा फेरि बस सेवा सञ्चालन गरेको छ, जसले गर्दा नेपाली क्रिकेट फ्यानहरू निकै उत्साहित देखिन्छ। मक्सिर 1 देखि सुरु भएको एनपिएल 27 गतेसम्म सञ्चालन हुनेछ। एनपिएलका लिग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुँदैछन्। शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियरतर्फ 1500 रुपियाँ राखिएको छ। यसैगरी लिग चरण र अन्य दिनको खेलका लागि टिकटको मूल्य 500 र 1000 तोकिएको छ र प्लेअफ पछिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियरतर्फ 2000 रुपियाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपियाँ तय गरेको छ। एनपिएलमा Janakpur, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avenger, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरेर 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। दर्शकबिन, तपाईँहरू भने यसपटकको एनपिएलमा कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा तपाईँहरूमाझ फेरि पनि आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।